समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Aura safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.
दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। 1.5-2 वर्षदेखि एकाथरी नेताहरूको हातबाट सत्ता खुस्काउने प्रयास अर्काथरी नेताहरूले गर्दै आए। सत्ता खोस्ने र खोस्न नदिनेहरू बीचको गलफत्तीले संसद नै विघटन भयो। नेताहरूको हानाथापमा परेको संसदलाई सर्वोच्च अदालतले जोगाइदियो। अब संसद त जोगियो, प्रधानमन्त्रीको कुर्सी चाहिँ धरापमा परेको छ। एकाथरीको कुर्सी धरापमा पर्दा अर्काथरीमा खुसियाली छाउँछ। नेताहरूले त बेला बखत खुसी हुने मौका पनि पाउँछन्। हिजै पनि मिठाई एकअर्कालाई खुवाएर खुसियाली मनाएको देखियो। जनतामा खुसियाली चाहिँ कहिले आउँछ? यतातिर राजनीति गर्नेहरूले कहिल्यै पनि सोच्नु पर्ने रहेनछ। सायद यसै गरी गैर जिम्मेवार हुन पाउने पेसा उद्यम भनेको राजनीति रहेछ। प्रतिनिधि सभा विघटन बदरको फैसला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामाको दबाव बढ्न थालेको छ। प्रधानमन्त्रीलाई पदमा एक क्षणका लागि पनि टिक्न नदिने गरी उनकै पूर्व सहयात्रीहरूले क्रियाकलापहरू गरिरहेका छन्। केपी शर्मा ओलीले पदबाट राजीनामा दिए वा उनलाई संसदले नै फाल्यो भने उनको ठाउँमा को प्रधानमन्त्री बन्लान्? कुन राजनीतिक दलले बहुमत पुर्याउन सक्ला? कस्तो समीकरण बन्छ होला भन्ने आम चासो पनि छ। सम्भावित समीकरणहरू यस्ता छन्। प्रतिनिधि सभा विघटन बदर र 13 दिनभित्र संसद अधिवेशन बोलाउन सर्वोच्चले आदेश दिएपछि स्पष्टै भएको छ, प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली अब धेरै दिनका पाहुना होइनन्। कुर्सी खोज्ने र जोगाउने खेलका कारण पुस 5 यताको राजनीतिक रस्साकसी फागुन 11 गतेबाट सकिएको छ। अब नयाँ समीकरण बनाएर नयाँ सरकार बनाउने दौडधुपमा नेताहरूले मेहनत गर्न थालिसकेका छन्। सरकार ढाल्ने बनाउने खेलमा नेपाली नेताहरूले चुहाउने पसिना र गर्ने मेहनत अद्वितीय नै छ। यसमा थप केही भनिरहनु परेन। तर यति बेला आम चासो छ, अबको प्रधानमन्त्री को बन्लान्? प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अब दर्ता हुने अविश्वासको प्रस्तावमा नेपाली कंग्रेसले ओली सरकारकै पक्षमा विश्वासको मत दियो भने ओली सरकार जोगिन सक्छ। किनभने प्रधानमन्त्री ओलीको पक्षमा 84 सांसद छन् भने नेपाली कंग्रेससँग 63 सांसद छन्। यो समीकरणबाट 147 सांसद पुग्छन्। स्पष्ट बहुमतका लागि 138 भए पुग्छ। 7 पटकसम्म प्रधानमन्त्री हुने योग ज्योतिषीले भविष्यवाणी गरेका कारण प्रधानमन्त्री हुने दिन पर्खी बसेका शेरबहादुर देउवाले ओलीलाई विश्वासको मत दिएर यही सरकारलाई निरन्तरता दिन्छन् भन्ने कुरा एक दिवा सपना बाहेक अरू केही हुन सक्दैन। यसकारण यो समीकरणको सम्भावना हालका लागि छ।
केपी कमरेड र शेरबहादुर देउवाको बीचमा लोकतान्त्रिक एलायन्स बनाएर यसलाई निकास दिनुपर्छ। अब कि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकीकरणको दिशामा अगाडि गएर यसलाई निकास दिनुपर्छ।
शेरबहादुर देउवाले ओलीसँग नै मिलेर सरकार बनाउलान् भन्ने पीरले प्रचण्ड माधव नेपाल समूह छटपटिन थालिसकेको छ। प्रतिनिधि सभा विघटन बदर भएको खुसी भन्दा पनि ओलीको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्लान् कि भन्ने टेन्सनले प्रचण्ड नेपाल समूह बढी निराश देखिएको छ। यही भएर प्रचण्ड र माधव नेपाल बुधबार नै कुदेर देउवाको घर नै पुगेका छन्। ओलीको समर्थनमा देउवा प्रधानमन्त्री भए भने अहिलेसम्म गरेको मेहनत बालुवामा पानी सरह हुने निश्चित हुनेछ। प्रचण्ड नेपाल समूहलाई सबैभन्दा ठूलो डर यही हो। ओली समूह कंग्रेस जसपाको समीकरण बन्यो भने 187 सांसद पुग्छन्। सरकार शक्तिशाली हुन्छ, प्रतिपक्षमा प्रचण्ड नेपाल समूह पुग्छ।
नेपाली काङ्ग्रेसको अहिले पनि एउटा चाहना निर्वाचनमा बहुमत पार्टी बन्ने छ। अहिले नेपाली काङ्ग्रेस यो समीकरणभित्र पसेर प्रधानमन्त्री लिएर गयो भने उसले 1.5 वर्षमा गरेर देखाउने केही पनि स्थिति हुँदैन। फेरि समीकरणको सरकारमा त अर्को पक्ष पनि हुन्छ, चुनावमा पनि एकलौटी गर्न पाइएन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले राजनीतिमा ठुलो घाटा भोग्नुपर्ने भएको हुनाले र नेपाली काङ्ग्रेस का कतिपय विज्ञहरूसँग मात्रै मेरो सरोकार हुने हो, नेताहरूसँग कुरा भएन। उहाँहरूको चाहिँ सोच कस्तो छ भन्दाखेरि सरकारमा सामेल हुने तर प्रधानमन्त्री नहुने।
ओली समूहलाई बाहिर राखेर पनि समीकरण बन्ने सम्भावना प्रबल छ। जस्तो कि प्रचण्ड, माधव कुमार नेपाल र कङ्ग्रेसको समीकरण बन्यो भने 153 सांसद पुग्छन्। यसमा जसपा पनि मिसियो भने यो समूहमा पनि 187 सांसद हुन्छन्। अर्थात् यो समीकरणबाट पनि सरकार बन्न सक्ने सम्भावना प्रबल छ। यसमाथि देउवालाई फकाउन प्रचण्ड र माधव कुमार नेपाल बुधबार उनकै घर पुगिसकेका छन्।
आन्दोलन उहाँले सोचेको जस्तो उठेन। त्यसो भइसके पछाडि हामी पदलोलुप छैनौँ, हामीलाई पदको माया छैन भनेर देखावटी आवरणमा त्यो कुरा उहाँले भन्नुभयो र भित्री रूपमा चाहिँ आजसम्मका सारा प्रयासहरू चाहिँ त्यसैको निमित्त उहाँहरूको केन्द्रित छ। र आज शेरबहादुर देउवाजीको उहाँहरू पुग्नु भएको हठात पनि त्यही कुराको एउटा चाहिँ नि इन्डिकेटर हो।
संवैधानिक आयोगहरूमा भएको नियुक्तिमा ओलीसँग भाग लिएर विरोधमा नउत्रिएका देउवाले प्रतिनिधि सभा विघटनको विरोध औपचारिकता पूरा गर्न मात्रै गरे। यो परिदृश्यका कारण अहिले देउवा ओलीतिर मिल्छन् कि भन्ने शङ्का प्रचण्ड नेपाल समूहलाई बढी छ। देउवासँग भएका 63 सांसद बिना सरकार गठन हुने सम्भावना निकै कम छ। ओली र प्रचण्ड मिलेर सरकार बनाउने सम्भावना बिल्कुलै छैन। यी दुई समूह एक आपसमा नमिल्दा दुवै समूहलाई सरकार बनाउन देउवाकै साथ चाहिन्छ। यसकारण अहिलेका लागि देउवा नै नेपाली राजनीतिको प्रमुख खेलाडी हुन्। प्रचण्ड र ओलीसँग भए जति सांसद नहुँदा पनि देउवाका लागि अहिले प्रधानमन्त्री हुने बाटो सरल बनेको छ। देउवाले आफू प्रधानमन्त्री बन्न प्रचण्ड समूहलाई छान्ने कि ओली समूहलाई छान्ने भन्ने दुविधा मात्रै छ। शेरबहादुर देउवा दुवै हातमा लड्डुको अवस्थामा छन्। 3 वर्ष अघिको चुनावमा घोर पराजयको स्वाद चाखेका देउवालाई अहिले नेकपाको दुवै समूहले प्रधानमन्त्री बन्न सरकारको नेतृत्व लिइदिन आग्रह गरिरहेका छन्। जनताले बहुमत दिने तर बहुमत पाउनेले सरकारको नेतृत्व चाहिँ अरूलाई नै दिन आग्रह गर्दै हिँडेको दुर्लभ दृश्य नेपाली राजनीतिमा देखिएको छ। यो विडम्बनापूर्ण लाजमर्दो मात्रै छैन, यो त केपी शर्मा ओली र प्रचण्ड समूहका लागि शर्मनाक स्थिति पनि हो। तर राजनीतिमा त्यही लाज शरम हुँदैन त के गर्ने? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। बितेको 20 वर्षलाई निहालेर हेर्ने हो भने नेपालको राजनीति पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि घुमिरहेको छ। आफ्नो राजनीति जोगाउन प्रचण्डको चलाखीले काम पनि गर्दै आएको छ। चुनावमा अपार सफलता पाउँदा सत्तामा टिक्न नसक्नेदेखि चुनावमा घोर पराजय हुँदा पनि राजनीति जीवित राख्न सक्ने चलाख राजनीतिज्ञ हुन् प्रचण्ड। प्रचण्डको यही चलाखीबाट चिडिएका शेरबहादुर देउवाले यसपटक प्रचण्डलाई विश्वास गरेनन् भने चाहिँ के होला? यस्तो सम्भावना कति होला? यो हेर्नुहोस्।
नेपाली राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डको चलाखीका धेरै किस्साहरू छन्। स्थानीय तहको निर्वाचन आफ्नो पक्षमा पार्न नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लडे। 72 सालपछि ओली सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार गठन गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बाचा गरेर छोरीसम्मलाई मेयरमा जिताए। देउवालाई प्रधानमन्त्री बनाएर बाचा पनि पूरा गरे, तर देउवासँगको सत्ता साझेदारी चलिरहँदा केपी ओलीसँग पार्टी एकताको हस्ताक्षर गर्न पुगे। आफै प्रधानमन्त्री हुने, आफ्नालाई विभिन्न तहमा जिताउने काममा प्रचण्डले काङ्ग्रेसलाई उपयोग मात्रै गरेको भन्ने परेपछि देउवा प्रचण्डसँग रिसाए। देउवाले त्यही इगो मनमा पालेर बसिरहेका छन् कि भन्ने चिन्तामा छन् प्रचण्ड अहिले। ओली सरकार ढालेर आफै प्रधानमन्त्री बन्न तम्सिएका प्रचण्ड ओलीलाई साइजमा राख्न पनि अहिले देउवाका हातमा सरकार दिनुपर्ने दबावमा छन्। ओली सरकार ढाल्ने तर देउवा र ओली मिलेर नयाँ सरकार गठन गर्नेतिर राजनीति अघि बढ्यो भने अहिलेको विजय जुलुस शोक यात्रामा परिणत हुनेछ। अहिले लोकतन्त्रको विजय भएको भन्दै प्रचण्ड नेपाल समूहले विजय जुलुस निकालिरहेको छ। यदि देउवा र ओलीको समीकरणमा नयाँ सरकार गठन भयो भने प्रचण्ड समूहका लागि योभन्दा ठूलो पराजय अर्को हुने छैन। पुस 5 यता प्रचण्ड समूहले हामी यहाँ छौँ भन्दै सडकमा बस्नेदेखि ठूला ठूला आम सभा मात्रै गरेनन्, नेपाल बन्दसम्मका आन्दोलन गरेको थियो। ओली सरकार ढाल्ने र प्रतिनिधि सभा पुनर्स्थापना गर्ने ती सबै मेहनत व्यर्थ हुन सक्छन्। यसकारण पनि प्रचण्ड समूहको अहिलेको सबैभन्दा ठूलो ध्यान देउवा र ओलीबीच सहकार्य हुन नदिने नै हो। यदि देउवालाई साथ नलिई पनि सरकार बनाउन खोज्ने हो भने प्रचण्ड समूहले ओली समूहका कम्तीमा 14 सांसद खरिद गर्नुपर्ने हुन सक्छ। नेपालको राजनीतिमा सांसदहरूलाई खसी बाख्रा झैँ किनबेच गरिएका विगतका नजिरहरू भएका कारण फेरि यस्तो नहोला भन्न सकिन्न।
सम्भावना किनबेचको छ। किनबेच उहाँले पनि गर्नुहुन्छ, अर्को पक्षले पनि गर्छ। उहाँले चाहिँ गर्नुहुन्न भन्ने होइन। र सत्तामा उहीँ रहिरहनु भयो भने उहाँले बढी किनबेच गर्न सक्नुहुन्छ, अर्को पक्षले पनि बाँकी राख्दैन। त्यसकारण मेरो भनाइ के छ भने तपाईँहरू सत्ताको राजनीति गरेर देशलाई अब पनि बर्बादीको बाटोमा लानुहुन्छ वा हिजोका गल्तीहरू सुधार गरेर तपाईँहरू एउटा सहमतिको राजनीति र एउटा परिवर्तनको राजनीतितिर जानुहुन्छ, यसले निर्णय गर्छ।
प्रचण्ड र ओली दुवै समूहले जसपालाई विश्वासमा लिइसकेपछि एक अर्को समूहका 14 देखि 20 सांसद खरिद गर्दा सरकार बन्न सक्छ। प्रति सांसद 5 करोड खर्च गर्दा 70 करोडदेखि 1 अर्ब रुपियाँ लागत अनुमान गर्न सकिन्छ।
प्रचण्डहरूबाट 20 जना जति गयो भने केपीले एक्लै सरकार बनाउन सक्ने स्थिति हुन्छ। फेरि यदि 15 जना जति यताबाट उता गयो भने उनीहरूले पनि सरकार बनाउन सक्ने स्थिति हुन्छ।
सर्वोच्च अदालतको फैसलापछि अहिले ओली समूह पराजित मानसिकतामा छ भने प्रचण्ड समूह विजय जुलुस निकालिरहेको छ। विजय लगत्तै पराजयको स्वाद नचाख्न पनि प्रचण्ड समूह सम्मिलित सरकार गठन हुन सबैभन्दा बढी आवश्यक छ। अर्को शब्दमा भन्ने हो भने प्रचण्ड नेपाल समूह अहिले गर या मरको स्थितिमा छ। यो बेला नै हो विदेशी शक्तिहरूले पनि खेल्न सक्ने। सांसद खरिद बिक्रीका लागि चाहिने पैसाको जोहो विदेशीले गरिदिन साथ सरकार त नेपालमा बन्छ, तर कमान्ड विदेशीको हातमा पुग्छ। देशमा राजनीतिक धर्मराएको बेला विदेशी शक्तिहरू सलबनाउने यो उपयुक्त मौसम पनि हो।
विगतका घटनाक्रम स्मरण गर्दा नेपालमा सांसदहरू फेरि पनि खसी बोका झैं खरिद बिक्री नहोलान् भन्न सकिन्न। बजारमा चल्ने हल्लाकै कुरा गर्ने हो भने नेपालमा नेपाली नै पाउन मुस्किल छ। विदेशीबाट किनिएकाहरूको बोलबाला छ भन्ने गरिन्छ। यो भन्दा केही फरक तरिकाले सांसदहरू खरिद बिक्री होलान् कि भन्ने चिन्ता चाहिँ पक्कै पनि छ। आजका दिनसम्म जो जो सांसदहरू जुन जुन समूहमा छन्, सत्ता समीकरण सुरु भएपछि उनीहरूले समूह अदल बदल गर्न थाले भने चाहिँ केही गडबडी भइरहेको अनुमान गर्न सकिन्छ। नेपाली नेताहरू फेरि पनि सत्ता लुछा चुडीका यात्रामा निस्कनै लागेका छन्। यही प्रसङ्ग जोड्दैछौँ छोटो ब्रेकपछि। अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदियो। सडक विजय जुलुसले रङ्गीन हुन थाल्यो। यो कुनै विजय वा पराजयको विषय हो कि होइन, मत मतान्तर छन्। साँच्चै यो विजय पराजयकै विषय हो भने यसमा किन प्रचण्ड माधव नेपाल समूह मात्रै लागि परेको होला? पराजय होइन भने ओली समूहका नेता कार्यकर्ताहरूले किन मुख लुकाउन खोजेका होलान्? विचित्र छ नेताहरूले देखाएको यो उद्दण्डतामा देश हारिरहेको छ। कतै अबीर जात्रा छ, कतैको माहौल शोकमग्न। यो हेर्नुहोस्। प्रतिनिधि सभा विघटन संवैधानिक कि असंवैधानिक भन्ने बहस सर्वोच्च अदालतमा चलिरहँदा विभिन्न आमसभामा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै भन्ने गर्थे, अदालतसँग सेटिङमा यो सबै गरिएको हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। अध्यक्ष दाहालले मात्रै होइन, धेरैलाई लागेको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग सेटिङ गरेरै यस्तो कदम उठाएका हुन्। फागुन 11 गते सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेपछि स्पष्ट नै भयो, प्रधानमन्त्री ओलीको चाहना प्रतिनिधि सभा विघटन गरेर चुनाव नै गराउने रहेछ, तर अदालतसम्मै सेटिङ गर्न सकेका रहेनछन्। यसबीच प्रधानमन्त्री ओलीले सङ्कटकाल लागू गर्छन् भन्ने हल्ला पनि फैलियो। माघ 19मा सेनाको बख्तर बन्दले चक्रपथको परिक्रमा गर्दा मानिसहरूमा एक खालको सन्तास पनि देखा परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्तहरू नियुक्त गर्दा प्रधानमन्त्री ओलीले भ्रष्टाचारका दुई काण्डमा प्रचण्ड र माधव नेपाल तानिँदैछन् पनि भनियो। पुस 5 यता धेरै किसिमका अड्कलबाजीहरू पनि भए, तर फागुन 11 गते सर्वोच्चले गरेको फैसलापछि ती सबै बेकारका अड्कलबाजीहरू रहेछन् भन्ने स्पष्ट भयो। सरकार स्वेच्छाचारी भयो भने संसदले सच्याउने र संसदबाट उम्कियो वा संसद नभएको बेला पर्यो भने अदालतले सच्याउने शक्ति सन्तुलनको मान्यताबाट राज्य सञ्चालित हुन्छ। प्रधानमन्त्री ओलीले पुस 5मा जुन कदम चाले त्यो संविधान बमोजिम छैन भन्ने फैसला अदालतले सुनाएपछि यो विषय विजय र पराजय भन्दा पनि लिकबाट बाहिर गएको सरकारलाई लिकमा ल्याउने काम मात्रै हो। नेकपाका दुई समूहले भने अदालतको फैसलालाई विजय पराजयको रूपमा अर्थ्याइरहेका छन्। प्रचण्ड नेपाल समूहले त विजय जुलुसहरू नै निकालिसकेका छन् भने एक अर्कालाई मिठाई खुवाउने, दीपावली गर्ने, नाचगान गर्ने सम्म गरिरहेका छन्। ओली समूहका नेता कार्यकर्ताहरू चाहिँ मुख नै लुकाउन खोजे जस्तो गरिरहेका छन्। अदालतको फैसला जित हारको विषय भएकै भए नेपाली कङ्ग्रेस र जनता समाजवादीका नेता कार्यकर्ताले पनि दीपावली मनाउनु पर्ने, विजय जुलुस निकाल्नु पर्ने हो। यी दलमा त्यस्तो केही भएन, तर नेकपाको प्रचण्ड गुटमा भयो, अर्थात् यो विजय पराजय भन्दा पनि राजनीतिक प्रतिशोधको विषय बनिदियो। नेकपामा विवाद नभएको भए प्रधानमन्त्रीको यो कदमपछि पनि सरकार नढल्न सक्थ्यो, किनभने सरकारले गरेका धेरै निर्णयहरूलाई अदालतले बदर गरिदिन्छ, तर सरकार ढल्दैन।
देव शमशेरले सुधार गर्न खोजे चन्द्र शमशेरबाट अर्को बाटोमा गयो, देश अब अर्को बाटोमा गयो। त्यस्तै विकृतपूर्ण हुन्छ भन्ने मेरो भनाइ होइन।
तर देश अहिले यहाँ आएर अर्को बाटोमा जान खोजेको छ। यो प्रक्रिया नै त्यसरी आएको हो। यो प्रक्रियामा उहाँहरू संलग्न हुन पाउनुहुन्छ, पाउनुहुन्छ। कसरी? उहाँहरू विचारमा प्रतिबद्ध भएर, विचार बोक्नु भएन भने उहाँहरू सिद्धिनुहुन्छ। त्यसकारण यो केवल पार्टीको प्रतिनिधि सभाको मात्रै होइन, नेपाली राजनीतिक समाजको एउटा रूपान्तरणको नयाँ परिदृश्यको निर्माण पनि हुन थाल्यो।
अदालतको फैसलापछि प्रचण्ड गुटका नेता कार्यकर्ताले प्रधानमन्त्रीले तुरन्त राजीनामा नदिए गलत्याएर भए पनि निकालिने चेतावनी दिइरहेका छन्।
अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ।
प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन सकेनन् भने सरकार ढल्ने निश्चित हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वभाव हेर्दा उनी राजीनामा दिएर हिँड्ने भन्दा पनि अविश्वासको प्रस्तावको सामना गर्नमा बढी रमाउँछन्।
मुलुकले राजनीतिक निकास पाउँछ कि पाउँदैन, मुलुकमा राजनीतिक स्थायित्व हुन्छ कि हुँदैन र जनताका अपेक्षा अनुसार काम हुन्छन् कि हुन्नन् भन्ने कुरा चाहिँ प्रमुख हो। त्यो कुराको एउटा चाहिँ भनौँ न आधार तयार भइसकेपछि हामी जुन ढङ्गले अगाडि बढ्नुपर्छ हामी त्यसरी अगाडि बढ्छौँ। यसका लागि चाहिँ सम्बद्ध सबै पक्षहरूसँग हामी आवश्यक परामर्शमै छौँ, परामर्श गरेर आवश्यक।
घटनाले अकल्पनीय मोड लिएन भने प्रधानमन्त्रीको कुर्सीमा केपी ओली अब धेरै दिन रहने छैनन्। फागुन 3 मा प्रधानमन्त्रीको रूपमा 3 वर्ष पूरा गरेका ओलीलाई शेरबहादुर देउवाले विश्वासको मत दिए भने उनको सरकार जोगिन त सक्छ, तर संविधान विपरीत कार्य गरेको प्रमाणित भइसकेपछि पद ओगटेर बस्नु अनैतिक देखिन्छ।
कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि, उहाँले गर्नुभएको काम गलत भइसकेपछि उहाँले आफूलाई सच्याउनुको निम्ति राजीनामा तुरुन्तै गर्नुपर्छ।
राष्ट्रपतिलाई संविधानको संरक्षक मानिएको छ, तर राष्ट्रपतिले समेत संविधानमै नभएको व्यवस्था बमोजिम प्रतिनिधि सभा विघटनको सिफारिस कार्यान्वयन गरिदिएकी थिइन्। यो अर्थमा पदमा बसिरहनु नैतिक दृष्टिले राष्ट्रपतिका लागि पनि श्रेयस्कर देखिँदैन। राष्ट्रका मुख्य चासोहरूमा राजनीतिक दल, नेता कसैलाई पनि कुनै पनि मतलब छैन। जनता बेरोजगार भएको, उपचार नपाएर मरेको, पढ्न नपाएको, खान नपाएको, आधारभूत आवश्यकता पूरा नभएका विषयहरू कसैको चासोमा पर्दैन। देश हाँक्छौ भन्नेहरूको एक मात्रै चासो छ, मात्रै राजनीतिमा। राजनीति पनि कस्तो त भन्दा कसरी अरूको कुर्सी ढाल्ने, कसरी आफ्नो कुर्सी जोगाउने, संसद विघटन संवैधानिक हो कि असंवैधानिक हो भन्ने गलफत्ती त अचानक आइपरेको घटना मात्रै हो। 3 वर्षदेखि त हामीले नेकपाको नाटक नै हेर्यौं। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.